सूचना तथा सञ्चारमन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने अभिव्यक्ति दिएपछि यति बेला नेपाली समाज विभाजित भएको छ। 21औं शताब्दीमा अमेरिका र चीन जस्ता विश्व शक्तिमान देशले सूचना र प्रविधिको क्षेत्रकै माध्यमबाट आफूलाई विश्वमा स्थापित गरेका बेला नेपालमा भने फेसबुक र इन्स्टाग्राम समेत बन्द गर्न खोजिएको भन्दै एउटा समूहले चर्को विरोध गरेको छ। तर सरकारका प्रवक्ता समेत रहेका सञ्चारमन्त्री गुरुङले भने आफूहरूले फेसबुक लगायतका सामाजिक सञ्जाललाई दर्ता हुन नेपालमा बोलाएको र उनीहरू नेपालमा आएर दर्ता नगरे उक्त सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउने चेतावनी दिइरहेका छन्।
नेसनल सोभरेन्टी, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटी, नेसनल इन्डिपेन्डेन्सी, यो चाहिँ भत्काउने काम चाहिँ कसैले गर्ने त्यो चाहिँ ठुलो अपराध हो, त्यो देशद्रोह भन्ने चाहिँ आधारमा त्यस्तो चाहिँ के अरे सोसल मिडियाहरूलाई चाहिँ हामीले दण्ड र सजायको प्रावधान राखेका छौँ। यो चाहिँ तपाईँ यस्तो चाहिँ त्यसैले हाम्रो सामाजिक सद्भाव त्यसले भत्काउँछ, त्यसलाई चाहिँ हामीले राखेकै छौँ, त्यो राख्नुपर्छ होला। हाम्रो धार्मिक सहिष्णुता चाहिँ भत्काएको छ, त्यसलाई चाहिँ हामी राखेकै छौँ। यो धार्मिक सहिष्णुता भएको चाहिँ एउटा नमुना मुलुक हो नेपाल, त्यसलाई माथि आज हमला भइरहेछ, त्यसलाई हामी रोक्न चाहन्छौँ, त्यसलाई हामी नियमन गर्न चाहन्छौँ। त्यसैले हामीलाई यो चाहिँ विधेयक चाहिएको हो। त्यसैले यही औचित्यको आधारमा छ।
सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अभिव्यक्ति दिने र अराजक गतिविधि फैलाउने सामाजिक सञ्जाललाई कारवाही गर्ने चेतावनी समेत मन्त्री गुरुङले दिएका छन्। नेपालमा प्रयोगमा आएका तर आधिकारिक रूपमा दर्ता नभएका सामाजिक सञ्जालबाट नेपालको सामाजिक सद्भाव बिगार्ने र आपराधिक घटना बढाउने काम भएको भन्दै त्यसको नियमनका लागि सरकारले यस्तो प्रावधान गर्न लागेको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी छ। तर प्रतिपक्षी दल, नागरिक समाज लगायतले पनि सरकारले जनताको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको भन्दै चर्को आलोचना गरेका छन्। फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालले नेपालका दूर गाउँलाई समेत विश्वसँग जोडेको भन्दै यस्ता प्रविधिहरू बन्द गर्न नहुने उनीहरूको भनाइ छ।
यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, लेफ्ट भनौँ, राइट भनौँ, सेन्टर भनौँ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। र यो आवाज उठाउँदै गर्दाखेरि यस प्रति सरकारको ध्यानाकर्षण मैले गराएँ र म भन्न चाहन्छु, युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। पेलेरै यो गोलमटोलको अब हामीले त गर्ने हो नि भनेर कसरी यो विधेयकहरू सदनबाट पास हुन्छ हामीले देखा पनि छौँ। कसरी दुई तिहाईको दम्ब प्रयोग हुन्छ, कसरी यो मेजोरिटीको दम्ब प्रस्तुत हुन्छ, यो हामीले देखा पनि छौँ। त्यसैले सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ।
सञ्चारमन्त्री गुरुङले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अभिव्यक्ति दिने सामाजिक सञ्जाललाई कारवाही गर्नका लागि सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको बताएका छन्। सामाजिक सञ्जाल अराजक बन्दै गएको र त्यसलाई नियमन गर्नुपर्ने आम नागरिककै मागका कारण सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको दावी मन्त्री गुरुङको छ।